टिकटक अकाउन्ट चाहिँ फ्रिज भएको छ भने यहाँ आएर टिकटक बनाउनु भयो भने तपाईँको फ्रिज भएको अकाउन्ट एकदम राम्ररी चल्ने, के अरे 100K subscriber चाँडै पुऱ्याइदिनु होला, सपना मात्रै पुग्छ होला।
अझ उहाँ चाहिँ भ्लगर प्रेमी हुनुभएको छ है। अरे बुटिकमा नयाँ डिजाइन सिजाइन क्लास भइरहेछ।
हामी यहाँनिर पहिला चाहिँ कलेज पढ्दा स्कुल पढ्दाखेरि बङ्क गर्ने ठाउँ हो।
21st सेन्चुरीमा पनि धरान जस्तो सहरमा चाहिँ एउटा परिवारले चाहिँ सुँगुरको खोरमा चाहिँ जिन्दगी बिताइरहेको थियो।
भयो।
एउटा त सरकारले गरि नरहेको अवस्था, यसरी हामीले गर्दाखेरि दिँदा पनि हामीलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ रोक्नु खोज्ने, त्यसरी दिनु पाउँदैन भनेर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ साह्रै नै दुःख लाग्छ है।
यही
अलिकति यो ब्लड डोनेसन किन गरेको थोरै भन्नुहोस् न।
दाइलाई पहिला भन्नु न ल। नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? Hello guys, welcome to my vlog. It's me Rekha Limbu. र सधैँ जसरी नै मैले एउटा नयाँ विषयमा आज भ्लग बनाउँदैछु, जुन चाहिँ हाम्रो धरानमा के भइरहेछ, धरानीहरूले के गरिराख्नु भएको छ यस्तो पेन्डेमिक टाइममा आज भ्लग बनाउँदैछु। क्लक टावर धरानको भानुचोकमा छु म अहिले। आज त लकडाउन जस्तै लागेको छैन है, गाडीहरू मजाले हिँडिरहेको छ।
के गर्नु तपाईँ?
म भ्लग बनाउँदैछु यहाँनिर। यहाँ हेर्नु, यहाँनिर सञ्चिता धमला, मैले नचिनिरहेको धरानमा गर्छिन् हमाला है उहाँले। हाम्रो
म चाहिँ यही भर्खर न्युज बनाएर न्युजको लागि गएर म तिनवटा प्रोग्राम भएर आएको।
धरानको सबैभन्दा यङ्गेस्ट जर्नलिस्ट हुनुहुन्छ उहाँ।
हेलो नमस्ते।
अस्ति तपाईँले भ्लग पनि हेरिसक्नु भएको छ हाम्रो, जुन चाहिँ कुन होला गेस गर्नुहोस् त।
च्यालेन्ज रेखाजीलाई साथै माया गर्नु। हाम्रो के भन्छ कलाकार भएर नि रिपोर्टर जस्तै भान्चोकमा लकडाउनको बेला यसरी के यो ब्लड दिन आउनु भएको कि ब्लड बनाउन आउनु भएको?
यस्तो म चाहिँ मेरो ब्लड प्रेसर लो छ, मैले दिन मिलेन त्यही भएर हो। अनि मैले चाहिँ यहाँ भ्लग पनि बनाएको किनभने धरानको युथहरू धरानेहरू के गरिरहेको छ होइन, यस्तो पेन्डेमिक टाइममा पनि भनेर एउटा यो भ्लग बनाएको।
कस्तो नचिन्ने भएर आएको, म त तपाईँलाई चिनिनँ नि त, बिचरा मैले चस्मा फुटाइदिएर
मैले अनि आफूलाई नि त चिन्दैन नि पुरा।
होइन, म त
ल एकदम राम्रो, केही डिटेल्समा भनिदिनु त, मास्क खोल्नु न।
सप्तरी जिल्लाको हाम्रो
हामीलाई कोभिड छैन है, हामी अस्ति भर्खर पनि भेटेको, बल्ल चिन्नु भयो होला है।
कि सप्तरी जिल्लाबाट उर्मिला चौधरी भन्ने,
है अलिक मजाले बाई बाई।
बाई बाई। सप्तरी जिल्लाबाट हुनुहुन्थ्यो उर्मिला चौधरी। उहाँको श्रीमान चाहिँ अहिले चाहिँ बिपीमा कोभिड हस्पिटलमा भर्ना हुनुहुन्छ, अक्सिजन लेभल कम भएर चाहिँ हामी चाहिँ अभियानमा लागेको थियौँ। अनि युथको चाहिँ अध्यक्षज्यूले चाहिँ अहिले उहाँको चाहिँ सबै म गर्छु भनेर जिम्मा लिनु भएको छ। Thank you so मच भन्न चाहिँ हाम्रो प्लान सक्सेसफुल भयो है।
ए जे होस्,
दिदीले भिडियो एडिट गरिदिनु भएको थियो।
सानो भन्नाले पुड्किदिएको, हिल्लाएको छुइनँ नि त।
होइन होइन, यो सुन्दा यो चाहिँ मैले वाच गरेको थिएँ कि त्यो रेखाजीको जस्तै छ, अनि फेरि यस्तै सानी त हुनुपर्ने
सानो कि स्लिम देखेको कि पुड्की देखेको?
होइन, मतलब सानी कि कति बच्चा टाइपको देखेको क्या, मैले त अलिकति ठुलो हुनुहुन्छ भनेर क्या। अनि चस्मा पनि मैले दिदीको एउटा चस्मा फुटाइदिएको थिएँ पिङ्क कलरको ओरिजिनल महँगोवाला, बिचरा कालोमा झर्नु भएछ, अनि चाहिँ नचिनेको हो।
होइन ठिक छ ठिक छ।
कतिखेर जाने त?
अब एकछिन यहाँ
कहिले च्यालेन्ज गर्ने? फेरि च्यालेन्ज गर्ने?
के च्यालेन्ज खेलौँ ल, तपाईँहरूले भनिदिनुहोस् अडियन्सले।
यो चाहिँ के च्यालेन्ज? मेरो चाउचाउ धेरै रहेछ नि।
कस्तो अरूले पनि भन्दै थियो, अरू कमेन्टमा पनि भनिरहेको थियो 2 PM धेरै होइन।
होइन साँच्चै हो,
त्यो आफूले चाहिँ मैले चाहिँ यसरी छरेर राखेको थिएँ नि त।
होइन त्यो तपाईँको कराई ठुलो थियो नि त, कराई ठुलो थियो नि त, अब ठुलोमा त ठुलै देख्छ नि त, तर पनि मैले जितेँ जोस्। होइन तपाईँ अब चाउचाउको च्यालेन्ज नगर्नु, चाउचाउ र रसबरी नगर्नु, के गर्ने अब हामी चाहिँ अप्सन दिन्न, अप्सन
तर 2 PM धेरै हुन्छ भन्दै थियो। चौचौ रसोरी नगर्ने। अब खै नेक्स्ट टाइम अब उहाँहरूले भन्नुहुन्छ। सञ्चिता यस्तो देखिरहेको छु म चाहिँ सुजमा आएको होइन, अनि मलाई चिनेन अरे, म कुर्ती भएर हो।
होइन होइन सानी देखेको म त निक्लिएको सानी देखेको। धरान त घन्टा घर देखेको
घन्टाघर, हामी घन्टाघरको अगाडि छौँ है। हामी फोटो खिच्नु ल,
घन्टा घर खै दिएको घन्टा घर। हेलो गाइज, हाम्रो धरानको सान घन्टा घर।
मलाई सानी देखेको अरे, हेर्नु न यहाँ हिल लाएको छुइनँ है गाइज मैले।
म अगाडि नै छाड्नु है,
अँ देखाएँ यहाँ हामी घन्टाघरमा छौँ।
हो धरानको अघिको
अँ होप धरान पनि देखाएको, सबैजनालाई उ गरेर हामीले योभन्दा लास्ट इयर त अनि म पनि कन्टिन्यू खटेको थिएँ नि त। यसपालि त अब म पनि कोभिड पेसेन्टमा भएर होइन अब होम क्वारेन्टिनमा बसेँ।
दिदीको बर्थडे कस्तो भयो?
दिदीको बर्थडे नर्मल मैले सरप्राइज गरेको छु, भ्लग हेर न भोलि पोस्ट गर्छु।
हो आज खोजेर आएको क्या
एकछिन त्यही बस है, त्यही बस है।
भिडियो तपाईँहरूको
तपाईँहरूको पनि बनाइदिएको मैले। श्याम दाई नमस्ते, सबैजनालाई नमस्कार।
एकदम तपाईँहरूको काम एकदम राम्रो छ लकडाउनमा होइन।
हजुरहरूलाई पनि धन्यवाद है।
कार्यक्रममा तपाईँहरू पालिदिएर सफलता दिनुभएकोमा धेरै धेरै
तपाईँ चाहिँ के बोल्नुहुन्न?
बोलिसकेँ त मैले।
छोरी छोरी
उहाँ के बोल्नुहुन्न?
thank you भन्नु न।
तपाईँहरूले त झन्
आजको कार्यक्रममा तपाईँहरूले पनि यस कार्यक्रमलाई यसमा आफ्नो फेसबुक या उसमा देखाइदिनु भएकोमा,
मेरो युट्युबमा हो।
उहाँले बोल्नुहुन्छ,
युट्युबमा देखाइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धन्यवाद छ।
उहाँले बोल्नुहुन्छ, उहाँले
हस् हुन्छ,
आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ पाऊँ, यही हाम्रो तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद।
thank you so much है।
हस् हुन्छ। म रेखा लिम्बू, रेखा लिम्बू। यहाँ तपाईँले पछाडि देखिराख्नु भएको छ नि, उहाँहरू चाहिँ हाम्रो धरानको सडक मानवहरू हुनुहुन्छ, जो चाहिँ हामीले योभन्दा लास्ट इयरको लकडाउनमा पनि उहाँहरू चाहिँ हरियालीमा राखिएको थियो होइन। अनि हरियालीमै गएर हामीहरूले I think लकडाउनभरि नै हामीहरूले सकेको सहयोगहरू उठाएर उहाँहरूको लागि खाना यताउता गरेको थियौँ है। हाम्रो इन्टायर टिमहरू जस्तै होप धरान धेरै धेरै धरानको धेरै संस्थाहरू मिलेर हामीले सहयोग गरेको थियौँ। अनि त्यो चाहिँ मैले भ्लग पनि बनाएको थिएँ, तर तपाईँहरूले अब कतिले हेरिदिनु भएन, किनकि अब त्यस्तो भिडियोहरू खासै मन पनि पराउनुहुन्न। अनि धेरैले भन्नुहुन्छ अब हामीले खाएको भिडियोहरू बनाउँदाखेरि होइन, अब के के च्यालेन्जहरू यताउता रमाइलो गरेको भिडियोहरू देख्नु हुँदाखेरि तपाईँहरूले यस्तो टाइम भइरहेको छ, तपाईँहरू यस्तो गर्नुहुन्छ भनिराख्नु भएको हुन्छ। तर पनि तपाईँहरूले हामीले यो यसरी काम गरेकोहरू भिडियो बनाउँदाखेरि तपाईँहरूले यस्तो भिडियोहरू चाहिँ हेरिदिनुहुन्न होइन। अनि हामीहरू सधैँ अब दुःख त्योहरूमा हिँडेर हिँडेर हाम्रो मेन्टली नै त्यस्तो भइरहेको हुन्छ र हामीले आफूले आफूलाई रिफ्रेस गर्न चाहिँ घरिघरि इन्जोय पनि गरेको हुन्छ। त्यस्तो भिडियोहरू हाल्यो भने चाहिँ तपाईँहरूले ए यस्तो यस्तो भन्नुहुन्छ, यस्तो भइरहेछ, यस्तो पेन्डेमिक टाइममा यताउता भन्नुहुन्छ होइन। तर हामीले लास्ट इयर पनि गरिरहेको छौँ र अहिले पनि हामीले मैले चाहिँ अब भिडियोहरू नबनाए पनि आफ्नो साइडबाट सकेको, हाम्रो मेरो आरुषका कलेक्सन बुटिकबाट सकेको गरिरहेको छौँ समाजसेवा होइन। अब धेरै त गर्न सकिँदैन, तर आफ्नो क्यापेसिटीले कति भ्याउँछ सकेको गरिरहेको छौँ। र आज मैले यो भिडियो बनाएको, उहाँ सडक मानवहरू चाहिँ अहिले फेरि सडकमै आइसक्नु भएको रहेछ है। भयो भयो भयो,
उहाँ चाहिँ हाम्रो होप धरानको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो शिभ नामा धरानको एकदमै प्रख्यात समाजसेवी हुनुहुन्छ। धरान मानव कल्याण समाजले जुन खाना खुवाइरहेछ, आज चाहिँ हाम्रो होप धरान मार्फत चाहिँ उहाँले चाहिँ आजको खाना स्पोन्सर गर्नुभएको छ।
हुन्छ, मेरो तर्फबाट पनि धन्यवाद हजुरलाई, thank you so much.
नमस्ते, म शिभ नाना।
हजुर हजुर,
आजको जुन मानव कल्याण सेवा समाजले खाना खुवाइरहेछ, एकदमै उदाहरणीय काम गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि आजको खाना धरान 19 निवासी युकेमा 3जना भुवानी लिम्बू, भुवानी मादेन, बिना मादेन, हस्त त उहाँहरूले चाहिँ आज उहाँको बुवाको बित्नु भएको 12 वर्ष भएको कारणले गर्दा उहाँहरू 3जनाले चाहिँ मलाई जम्मा 50,000 पैसा पठाइदिनु भएको छ।
हस् त,
भोलि चाहिँ म जति पनि जुन उहाँहरूले मलाई 50,000 पठाइदिनु भएको छ त्यसबाट आज 3 ठाउँमा यसरी सेवा गरेर उफ्रेको चाहिँ भोलि चाहिँ म माथि तम्मरको वृद्ध आश्रममा गएर म राहत लगेर चाहिँ म जाँदैछु।
हजुर हुन्छ, धन्यवाद धन्यवाद है। यहाँ चाहिँ हाम्रो होप धरानको टिम विथ धरान मानव कल्याण समाज सेवा है, एकदमै राम्रो काम यहाँ खानाहरू वितरण भइरहेछ धरानको सडक मानवहरूलाई। अब तपाईँहरू घरभित्र बस्नेहरूलाई कतिलाई थाहा हुँदैन होइन, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो। यसरी पनि अब यहाँ धरानमा यस्तो यस्तो कार्यहरू भइरहेछ भनेर यहाँ छैन। दादा, निश्चल दादा, ल तपाईँको इन्ट्रोडक्सन।
हजुर नमस्ते, म होप धरानको अध्यक्ष निश्चल खलिके।
तपाईँलाई लागेको कुराहरू यो जुन जति पनि यस्तो समस्यामा परेकोहरूलाई तपाईँहरूले यसरी सहयोग गरिराख्नु भएको छ कन्टिन्यू, केही कुरा दुई चार शब्द राखिदिनुहोस् न भनेर।
हजुर हजुर, सम्पूर्णलाई हाम्रो रेखा लिम्बूज्यूको ब्लग हेरिराख्नु भएकोमा म होप धरानका अध्यक्ष निश्चल पलिखेको हार्दिक अभिवादन। र अहिले चाहिँ हामीले विगत 3 वर्षदेखि चाहिँ हामीले यो कोभिड-19 को मात्रै पिरियडमा नभइकन हामीले चाहिँ थ्रु आउट the year हामीले चाहिँ 3 वर्षदेखि चाहिँ हामीले कन्टिन्युअस हामीले चाहिँ सेवाहरू गर्दै आएका छौँ। र हामीले चाहिँ एकदमै विपन्न परिवारहरू, एकदमै गरिब दुखी परिवारहरूमा चाहिँ हामी आफै खुद गएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्दैछौँ। र अहिले बेसिकली चाहिँ हामीले चाहिँ सहयोग गरेको भनेको चाहिँ स्पेसली यो पेन्डेमिक पिरियडमा चाहिँ हामीले अहिले चाहिँ घर घरमा हामीले राहत वितरण कार्यक्रमहरू पनि गरिरहेका छौँ। हामीले चाहिँ एकदमै दुखी परिवारहरूलाई झन्डै दिनमा चाहिँ 20-30 परिवारलाई चाहिँ हामीले चाहिँ सहयोग एउटा राहत लगेर पनि वितरण गरिरहेका छौँ। र त्यस्तै गरिकन हामीले चाहिँ ब्लड ब्याङ्कमा अहिले जुन ब्लडको चाहिँ ब्लड डोनरलाई एनी टाइम 24 आवर्स नै हामीले चाहिँ फ्रेस ब्लड डोनरलाई पनि लगेर चाहिँ हामीले चाहिँ त्यहाँ ब्लड डोनेसन प्रोग्राम्सहरू पनि डेली गरि नै रहेको छ। र अपार्ट फ्रम अल these चाहिँ हामीले अहिले सबैभन्दा ठुलो काम चाहिँ हामीले जुन सरकारले पनि गर्नु सकेको छैन, जुन एउटा उपमहानगरपालिकाले पनि गर्नु सकिरहेको छैन, जुन सेवा दिएको छैन, त्यो चाहिँ हामीले गरिब दुखी परिवारहरूमा जो चाहिँ कोभिडले सङ्क्रमित हुनुभएका छ उहाँहरू जो हस्पिटलसम्म पुग्नु सक्नु भएको छैन आर्थिक अभावको कारणले, जो होम आइसोलेसनमा चाहिँ बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले अक्सिजन सिलिन्डर, हामीले जुन अहिले चाहिँ मेन अक्सिजनको कारण धेरैजनाको चाहिँ मृत्यु भइरहेको चाहिँ यो अवस्थामा हामीले चाहिँ निःशुल्क अक्सिजन सिलिन्डर चाहिँ घर घरमा 24 आवर्स, चाहे त्यो दिउँसो 12 बजे होस्, चाहे राति 4 बजे होस्, बिहान 4 बजे होस्, हामीले चाहिँ घर घरमा चाहिँ अक्सिजन सिलिन्डर पुर्याउने कामहरू गरि नै रहेका छौँ होइन। र हामीले चाहिँ यस्तै गरिकन चाहिँ कोभिडका बिमारीहरूलाई चाहिँ हामीले घर घरमा दबाई पनि पुर्याइरहेको छौँ। अब हामीले यस्तै गरिब दुखी परिवारहरूको चाहिँ उद्धार कार्यक्रमहरू पनि गरिरहेका छौँ। जस्तो हामीले भर्खरै 3 दिन अगाडि चाहिँ धरानमा तपाईँहरूले समाचारमा पनि पढ्नुभयो होला कि यो 21st सेन्चुरीमा पनि धरान जस्तो सहरमा चाहिँ एउटा परिवारले चाहिँ सुँगुरको खोरमा चाहिँ जिन्दगी बिताइरहेको थियो र कसैलाई पनि थाहा थिएन, इभन जनप्रतिनिधिहरूलाई पनि थाहा थिएन। यो चाहिँ 16 नम्बर वार्डमा हो। त्यहाँ चाहिँ एउटा परिवारले चाहिँ 1 वर्षदेखि सुँगुरको खोरमा चाहिँ जिन्दगी बिताइरहेको परिवारलाई हामीले अरू विभिन्न हामी जस्तो अरू धरानको धेरै मनकारी संस्थाहरूसँग चाहिँ हामीले सहकार्य गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो खोरबाट निकालेर हामीले चाहिँ एउटा घरमा चाहिँ उहाँहरूलाई पुनर्स्थापना गऱ्यौँ। त्योपछि हामीहरू होप धरानबाट हामीले 6 महिनाको चाहिँ उहाँको चाहिँ घर भाडाको पैसा तिरेर उहाँहरूलाई त्यहाँ सार्यौँ। त्यस्तै गरिकन अब धेरै सङ्घ संस्थाले कसैले ग्यासको सिलिन्डर, कसैले खाट, कसैले चाहिँ तपाईँको चाहिँ ओढ्ने ओछ्याउनेदेखि लिएर रासन पानी महिना महिना दिनको त्यसरी दिएर चाहिँ हामीले भर्खरै पनि एउटा फ्यामिलीलाई हिजो मात्रै उद्धार गरिसकेका छौँ। र आज फेरि हामीलाई खबर आएको छ कि एउटा अर्को परिवार रहेछ श्यामचोकदेखि तल, जो चाहिँ बाख्राको खोरमा बस्नु हुँदो रहेछ र त्यस्तो परिवारलाई पनि आजदेखि हामी उद्धार कार्यक्रमहरू गर्न गइरहेका छौँ। र हाम्रो होप धरान भनेको चाहिँ हामीले 3 वर्षदेखिको चाहिँ यो सामाजिक क्षेत्रमा हामीले एउटा निस्वार्थ भावनाले काम गर्दै आइरहेका छौँ। पोहोर साल पनि हामीले चाहिँ धरान उपमहानगरपालिकासँग सहकार्य गरेर सडक मानवहरूलाई चाहिँ हाम्रो जुन एउटा आइसोलेसन एउटा चाहिँ क्वारेन्टाइनमा राखिएको थियो, लगभग हामीले 9 महिना उहाँहरूको खानपिन रेखदेखदेखि लिएर सम्पूर्ण कुरा विभिन्न सहयोगी हातहरूसँग मिलेर चाहिँ होप धरानले चाहिँ हामीले त्यो कार्य पनि गर्दै आइरहेका छौँ। र
त्यो लास्ट इयरको कुरा हो र मैले भ्लग पनि बनाएको थिएँ, तर तपाईँहरूले कतिले हेरिदिनु भएको छैन होइन।
हजुर
अनि कतिले भन्नुहुन्छ क्या अब यस्तो रमाइलो गरेको के के भिडियोहरू फोटोहरू राख्यो भने तपाईँहरू यस्तो टाइममा भन्नुहुन्छ, तर उहाँहरूले चाहिँ यस्तो कामहरू चाहिँ हेरिदिनुहुन्न क्या। अब त्यही अब अलिकति हुन्छ नि दुःख लाग्दो कुरा चाहिँ होइन, यस्तो कार्य गरिरहेको छ तर तपाईँहरू अब कतिले पोस्टहरू पनि धेरै भ्युज हुँदैन हो कि होइन भन्नुहोस् त, तर पट्याङ गरेको पोस्टहरू चाहिँ यति धेरै लाइक फलोवर्स यति धेरै सेयर हुन्छ होइन।
हजुर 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 हजुर
त्यही भएर पनि नराम्रो कार्यहरू नराम्रो काम गर्नेहरूको त्यो अझ ऊर्जा मिल्दो रहेछ क्या।
हजुर
अब यस्तो राम्रो काम कार्य गर्नेहरूलाई पनि तपाईँले ऊर्जा दिनको लागि उहाँहरूको पोस्टलाई उहाँहरूको हरेक कार्यहरूलाई सेयर लाइक कमेन्ट गरिदिनु पर्यो होइन। तब त झन् मान्छेले अरू अरूले देख्नेले पनि ए यस्तो गऱ्यो भने चाहिँ यस्तो हुने रहेछ है भनेर झन् अलिकति हुन्छ नि राम्रो हुन्छ होइन। त्यही भएर दाइले कन्टिन्यू टु बी कन्टिन्यू मैले चाहिँ ठ्याक्क त्यो मिलेर भनिहालेको है।
हजुर। अनि अब त्यही त, अब हाम्रो चाहिँ आग्रह के भन्दाखेरि अब यो बेलामा जुन चाहिँ हाम्रो चाहिँ सरकारले गर्नुपर्ने कुराहरू हुन् होइन, अब चुनौती पनि कस्तो छ भन्दाखेरि अब एउटा त सरकारले गरि नरहेको अवस्था, त्यसमा पनि अब भनौँ न स्थानीय सरकारको पनि कुनै भूमिका नरहेको खण्डमा चाहिँ यसरी हामीले गर्दाखेरि दिँदा पनि हामीलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ रोक्नु खोज्ने, अवरोध गर्नु खोज्ने, त्यसरी दिनु पाउँदैन भनेर चाहिँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ साह्रै नै दुःख लाग्छ होइन।
यही कुरा हो।
किनभने सरकारले चाहिँ अब के भन्छ भने एकद्वार प्रणालीबाट जाने भन्ने कुराहरू हुन्छ, तर कतिवटा ठाउँमा चाहिँ एकद्वार प्रणालीबाट जाँदा पनि चाहिँ पार्टीगत रूपमा त्यो कुरा परिणत हुन्छ। र होप धरान भनेको कुनै जात, कुनै धर्म, कुनै सम्प्रदाय, कुनै पार्टीगत होइन। यो चाहिँ एउटा त्योभन्दा पनि पहिला चाहिँ हामी चाहिँ एउटा मानव भन्ने प्रण गरौँ भन्ने हाम्रो चाहिँ एउटा आस्था लिएर जुन हामीले हिँडेका छौँ र हामीले चाहिँ त्यस्तो नहोस् होइन, त्यस्तो चाहिँ नहोस् र स्थानीय सरकारले चाहिँ हामीलाई चाहिँ यसरी भरपुर सहयोग गरोस्। यो कुरामा उहाँहरूले गर्नु सक्नुहुन्न भने ठिकै छ, तर कमसेकम गर्ने मान्छेहरूलाई चाहिँ उहाँहरूले रोकटोक नगरिदियोस् र हामीलाई चाहिँ अझै यो सेवा गर्नका लागि अझै प्रोत्साहन गरिदिन हुन म स्थानीय सरकारलाई पनि म चाहिँ आग्रह गर्दछु।
र धन्यवाद दादा है, धेरै कुरा अझै कति धेरै कुराहरू छ तर सबै कुराहरू सेयर गऱ्यो भने होइन तपाईँहरूलाई बोरिङ पनि लाग्न सक्छ।
धन्यवाद, thank you so much. हजुर,
सो हाम्रो निश्चल दाईको निश्चल पलिखे भनेर फेसबुक छ, तपाईँहरूले उहाँको हरेक अपडेटमा अपडेटेड हुन चाहनुहुन्छ भने तपाईँले एड गरेर फलो गरेर हेर्न सक्नुहुन्छ है। धन्यवाद दादा।
thank you so much. आउनुहुन्छ है, एकदम हाम्रो चाहिँ वेल विसर हो उहाँ चाहिँ हो।
दाइले मेरो तारिफ गर्दै हुनुहुन्छ अरे।
होइन, उहाँले चाहिँ भ्लग बनाएर हाल्नुहुन्छ क्या, रेखा लिम्बू भ्लग भनेर।
गरेकोले त गर्नुपर्छ नि त।
तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई होइन। यहाँ कतिजना हुनुहुन्छ? रेखा लिम्बू छ है।
के अरे को को फुर्सद छ होइन,
आजमा खोजेर चाहिँ म गरिहाल्छु।
ए हुन्छ, रेखा लिम्बू छ।
फुर्सद हुनेहरू चाहिँ बस्नु, फुर्सद नहुनेहरू चाहिँ जाँदा भयो।
खालि हुन्छ हुन्छ।
एकछिन ब्लड डोनेसनमा सघाइदिउँ फुर्सद हुनेहरू चाहिँ। तिमीहरूको के छ?
अनि यहाँनिर चाहिँ फेरि ठ्याक्क ब्लड डोनेसन प्रोग्राम छ यहाँनिर यता साइडमा है। धरानमा चाहिँ यस्तो कार्यहरू भइरहेछ लकडाउन भए पनि है। यहाँ सडक यो राइट साइडमा सडक मानवहरूलाई खाना खुवाइरहेको छ भने लेफ्ट साइडमा चाहिँ ब्लड डोनेसन कार्यक्रम भइरहेको छ। म सुइँ लागेको ल, यहाँ देख्न सक्नुहुन्छ ब्लड डोनेसन कार्यक्रम भइरहेछ है। डोनेसन प्रोग्राम है, ब्लड डोनेसन प्रोग्राम। यस्तो टाइममा पनि उहाँहरूले कार्य गरिराख्नु भएको छ, एकदमै सराहनीय छ। यहाँ हाम्रो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
ए
बिहानदेखि लागिरहेछ तिमी।
म बिहानदेखि भन्दा नि अघि आएर। नमस्ते। त्यही त जाउँ ल हामी, अब हामी गएको।
ह्याप्पी बर्थडे भनिदेऊ रसुलाई।
ए हस् हुन्छ, thank you. हस्।
蓝牙模式，声音模式，线路输入。
धरान यस्तो देखिरहेछ है, धरानको घन्टाघर। यो वेदर घाम त लागिरहेछ तर यस्तो छ वेदर। गाडीहरू त्यति चलेको छैन, इमर्जेन्सी काम परेको खण्डमा मात्रै हिँड्न पाइनेछ, त्यही भएर चाहिँ सीमित मात्रामा मात्रै गाडीहरू चलिरहेको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। यो धरानको ठ्याक्क भानुचोक मिड पोइन्ट हो।
रेखा दिदी कहाँ आउनुभएको?
म यहाँ आज यहाँनिर माडवारी युथहरूले ब्लड डोनेसन गर्दै रहेछ, अनि त्यसपछि सडक मानवहरूलाई होप धरान र अरू अरू संस्थाहरू मिलेर खाना खुवाउने प्रोग्राम थियो।
हजुर,
सो मैले चाहिँ यहाँ आएको भ्लग बनाउनुलाई।
यो क्यामेराको फोटोहरू मलाई पनि दिनु ल। अनि तपाईँ त अनि व्यवसाय पनि गर्नुहुन्छ, कलाकार क्षेत्रमा पनि उत्तिकै, सामाजिक काममा पनि, के हो यस्तो? यो सबै क्षेत्र ओगट्ने, हामीलाई केही गर्नु नदिने, अझ फोटो पनि खिच्न थालेर आजकल धरानको यो त भएन, यो फोटो बेच्ने काम छोड्नु है।
हस् हजुर हस्, अब घर जानुपर्छ।
हस् है त, ल ल नडर्नु घाममा धेर।
हेलो गाइस, हामी चाहिँ अहिले धरानको सबैभन्दा फेमस रोडमा आएको छौँ है। यो चाहिँ धरानको टिकटक रोड। टिकटक धेरै खिच्छ यहाँ धरानको युथहरूले है यहाँ आएर, अनि मैले पनि देखेको थिएँ। सो म आज यहाँ आइपुगेँ फाइनली। हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै यहाँबाट धरानको भ्यू पनि एकदमै राम्रो देख्छ है, यहाँ हेर्न सक्नुहुन्छ। हामी यहाँनिर पहिला चाहिँ कलेज पढ्दा स्कुल पढ्दाखेरि बङ्क गर्ने ठाउँ हो। यहाँनिर चाहिँ सिम्पल त्यो बस्ने ठाउँ थियो है, यहीँ बस्थ्यौँ हामी चाहिँ।
दिदी यो चाबी यो चाबी यसरी छोड्ने हो। अम्बो दिदी त कति चिनाले यस्तो सामान त यहाँ कति राम्रो सिनारी यहाँ हेर्नु यहाँ धन्दै रेखा दिदीको त्यो स्कुटीहरू थियो।
My God, यहाँबाट कस्तो दामी भ्यू देख्छ हेर्नुहोस्। धरान
धरान
आउनु यता, आउनु यता, यता आउनु, यता आउनु, यता।
लड्यो भने
लड्यो भने न्युज बनिन्छ है फेरि, पत्रकारले पनि आफ्नै न्युज बनाउला नि भिडबाट गर्दाखेरि। ए म घाइते भएको मर्न त मर्दैन, यहाँबाट लड्यो भने मर्दैन।
होइन नि त, उता बादल त आएन त नि, तपाईँको अलिक भेट्टाउनु न।
ए छ्या, कता कता खिचिरहेको रहेछ।
के गरेको घाँसै घाँसै खै
यहाँ हाम्रो धरानको यङ्गेस्ट पत्रकार चाहिँ यहाँनिर डाँडामा बसिराख्नु भएको छ। उहाँ लड्नुभयो भने उहाँले आफ्नै न्युज बनाउनुहुन्छ। म चाहिँ धरानको फेमस रोडमा सेल्फी खिच्दाखेरि लडेर म घाइते छु भनेर।
टिकटक रोड यो चाहिँ धरान 14 को हात्तीसार स्थित छ। यहाँ चाहिँ हाम्रो जातीय सङ्ग्रहालय पनि बन्दैछ। तपाईँले अहिले देख्न सक्नुहुन्छ यो सबै टिकटक बनाउनु भएको लकडाउनमा चाहिँ टिकटक न।
यहाँ हेर्नु, लकडाउनमा पनि यहाँ टिकटक बनाउन आइरहेको छ। यहाँ हेर्नु सक्नुहुन्छ ब्याकग्राउन्डमा, हेर्नुहोस् यहाँ यति धेरै भिड हुन्छ, झन् अहिले लकडाउन भएर मात्रै हो।
दिदी यो पछाडिबाट खिच्नु नि, यो सबै देखाइदिनु न यो।
ए कस्तो हात गऱ्यो भाइ, ओ my God, कस्तो दामी देखेको है।
खै खै ए कति नआएको हो,
एकछिन फोटो खिचौँ होइन, त्यो वाइड एङ्गल उता पछाडिबाट मात्रै आउँछ नि त, पछाडिको क्यामेराले।
खै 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 एकछिन है, एकछिन पख्नु है,
यहाँबाट त झन् देखिँदैन नि त।
देखिन्छ त है। हाम्रो रेखा दिदी यो लकडाउनमा चाहिँ लुकी लुकी टिकटक बनाएर यहाँ आउनु भएको छ है।
टिकटक बनाउनु चाहिँ म होइन है, सन्जिताले बोलाएको है यहाँ।
भ्लगर हुनुहुन्छ अरे धरानको एकदम फेमस नायिका रेखा लिम्बूको यो चटक तपाईँहरूले मन पराइदिएर अझ उहाँ चाहिँ भ्लगर प्रेमी हुनुभएको छ है।
अब फेमस
अझ बुटिकमा नयाँ डिजाइन सिजाइन क्लास भइरहेछ, क्यामेरा बोको हिँडो काम
होइन, मेरो आरएसकरकोमा पनि बुटिकमा पनि नयाँ नयाँ डिजाइन भर्खर हिजो भर्खर फोटोसुट गरेको। म आफै चाहिँ फोटोसुट गर्नु भ्याउँदैन किनकि भ्लग खिच्दाखेरि ठिक भइरहेको छ है।
देख्नुभयो सुन्नुभयो नि, यो एकदम सत्य कुरा हो है। तपाईँहरूलाई चाहिँ हामी पछाडिबाट देखाउँछौँ। धरानमा चाहिँ सबैभन्दा कुन कलर धेरै मन पराउँछ धराने जनताले भने तपाईँहरू हेर्दै सबैभन्दा धेरै चाहिँ ब्लू छ। यो चाहिँ हाम्रो धरान 14। वाउ कति राम्रो घरहरू आएको दिदी,
त्यो टिकटक कसलाई खिच्नु
त्यो हाम्रो दादाहरू हुन्छ
कहाँ धुपाइदिएर लगाउनु
कस्तो जो पाइदियो।
मेरो कपाल कस्तो छ?
वाउ रेखा दिदी,
यहाँ हाम्रो सन्जिता धमलाले हमला गर्न लागिरहेछिन्। Let's start.
हाम्रो धरानको अहिलेको निकै नै फेमस ठाउँ टिकटक रोड, सेल्फी रोडले एकदम फेमस छ। यहाँ टिकटक बनाउन धेरैजना आउनुहुन्छ है। यो सिनहरू चाहिँ एकदम राम्रो कैद हुन्छ। यहाँबाट चाहिँ दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँले, समग्र धरानलाई मजाले निहाल्न सकिन्छ।
तपाईँहरू पनि यो ठाउँमा आएर टिकटक बनाउनु भयो भने तपाईँको भ्युवर्स एकदम धेरै बढ्छ, फलोवर्स पनि बढ्छ। त्यो चाहिँ मेरो पनि त्यस्तै भएको थियो, एउटा ब्लग भयो अनि मैले चाहिँ राम्रो कट गरेर बनाएको थिएँ, मेरो पनि अहिले फलोवर्स बढिरहेको छ। च्यालेन्ज यो पनि तपाईँको फलोवर्स फ्रिज भएको छ आइडी भने यहाँ आउनुहोस्, तर लकडाउनमा नआउने, पुलिसले आइफोन साइफोन सबै लग्देला। लकडाउन खुलेपछि आउनु है। कसो गर्नु?
ल दादी ल आउनुहोस् त, तपाईँले पनि भयो यसरी यो कन्टिन्यू गरिराख्नुहोस्, भइरहेछ है। ल उता परपर जानुहोस्।
ल अम्बो दिदी कस्तो राम्रो आएको तपाईँको कपाल हो, त्यो पछाडिबाट लभ गर्नु त हो त्यहाँ। My God, अब अगाडिबाट गरौँ होला, मान्छे चिनेन।
धरानमा यस्तो राम्रो ठाउँ छ है, हामी त हेरेर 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 आफै हेरेर आफ्नो ठाउँलाई मक्ख।
अँ दिदी कस्तो राम्रो ठाउँ है अम्बो। अलिकति यहाँनिर आउनु त दिदी, यहाँबाट खिच्नुपर्छ क्या तपाईँले। हो
म यहाँबाट लडेँ भने मलाई केही भयो भने
म न्युज बनाइदिन्छु।
कुन लास्टमा आउँछ कि कुनमा आउँछ, कति न्युजमा आउँछ।
कपुरी नायिका रेखा फागु लिम्बू टिकटक बनाउँदा जाँदा भिडबाट लडेर घाइते, उपचारको क्रममा बिपीको के भन्छ इमर्जेन्सी कक्षमा भर्ना भएको हुँदा
रेखा फागते है। तपाईँहरू पनि यहाँ आएर यहाँ टिकटक बनाउनु सक्नुहुन्छ। अघि भनिसक्यो सञ्जिताले होइन, तपाईँहरूको if TikTok account चाहिँ फ्रिज भएको छ भने यहाँ आएर टिकटक बनाउनु भयो भने तपाईँको फ्रिज भएको अकाउन्ट एकदम राम्ररी चल्ने सम्भावना छ। 100% भन्नुभएको छ सञ्जिता धमलाजीले, तर म चाहिँ उहाँ चाहिँ धमला भएर हमला गरिहाल्नु भयो, म चाहिँ फेरि 100% चाहिँ भन्दिनँ। ट्राई गर्नुहोस् आएर है। अनि ह्यासट्यागमा धरान टिकटक भनेर पनि हाल्नु होला।
टिकटक सेल्फी रोड
अनि हामी चाहिँ आज यहाँ एकदमै इन्जोय गरिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ
लडिन्छ दिदी। My God, अब त झन् कति राम्रो आयो, म त ल अब आरिस लाग्यो है, सब्सक्राइब बढ्छ
होला। मेरो युट्युब च्यानललाई पनि धेरै धेरैभन्दा धेरै माया गरेर के अरे 100K subscriber चाँडै पुऱ्याइदिनु होला, सपना मात्रै पुग्छ होला।
पुग्छ लाउनु त।
उहाँ चाहिँ हामीसँगै पढेको हो, तर अहिले चाहिँ उहाँ चाहिँ हेर्नुहोस् मसँगै कस्तो देख्नुहुन्छ तपाईँ।
हजुर, प्रोफेसर भइसक्यो हजुर होइन। अहिले म बस्तीपुर के विजयपुर माध्यमिक विद्यालयको टिचर र विजयपुर कलेजको प्रोफेसर भइसकेँ हजुर।
ला ओहो, त्यही भएर
मार्क्सहरू।
मार्क्स अलिक उठाएको छ है।
अनि यो चिम्टी चाहिँ कसको?
होइन, टिकटक बनाउने धेरैहरू हुन्छ नि त। तिमीहरू के राखेर यहाँ गरिरहेको छ भिडियोहरू के?
कि त्यो भाउजूको होला चस्मा? गर्लफ्रेन्ड लिएर आउनुभयो कि क्या हो सरले?
हजुर
गर्लफ्रेन्ड लिएर आउनुभयो जस्तै छ है टिकटक बनाउनु।
होइन होइन, यहाँ अरू अरू मान्छेको होला, उहाँ त सोझो हुनुहुन्छ नि त।
हजुर होइन, सधैँ नसोझो मान्छे
अहिले उहाँ चाहिँ पुरा मोटाउनु भएको छ, हेर्नुहोस् मसँगैको साथीहरू है,
चस्मा कुचिन्छ सर।
सुन्दैन।
तर म चाहिँ यहाँ हेर्नुहोस् कति यङ देख्छु। आफ्नो साथीहरू चाहिँ अङ्कल हुनुभएको छ, तर उहाँ चाहिँ प्रोफेसर हुनुभएर पनि हो, आफ्नो प्रोफेसनले गर्दा पनि हो।
यो चाहिँ प्लिज हामीले यो जस्तो एउटा मनोरञ्जन,
गर न नि, जति भन्छ म सुनिरहन्छु।
हजुर
उसलाई देऊ होइन, तिमी आउनु त नि, तिमी जे भन्छ म सुनिरहन्छु।
ला हो,
यो त प्लिज मनोरञ्जनको लागि मात्र है, don't mind है। हामी यसरी एउटा इन्जोय होइन होइन
लाइभ गर्दैछ कि क्या?
भ्लग
क्लासमेटहरू भेट भएको छ, कस्तो हुँदो रहेछ है रियाक्सन?
कलेज फ्रेन्ड भेट भएको छ। हेर्नुहोस् मेरो मसँगैको हो है, अझै एजहरू सोध्नु पऱ्यो भने त अझै मभन्दा सानो होला कि, तर हेर्नुहोस् उहाँ चाहिँ अङ्कल जस्तो भइसक्नु भएको रहेछ। भर्खर कति वर्षपछि भेट भयो हाम्रो।
म अहिले चाहिँ 16 वर्ष पुग्यो, हाम्रो भेट चाहिँ 13 वर्षमा भएको थियो।
बोल्दिनँ भन्दै थियो, अब यस्तो बोल्ने। अब पहिला क्लासमा चाहिँ एकदम सोझो हुनुहुन्थ्यो उहाँ है, अनि म चाहिँ सोझो सोझो मान्छेहरूसँग चाहिँ अलिक क्लोज हुन्थेँ, अनि उहाँसँग चाहिँ बोल्थ्यो।
सँगै मामा पनि धेरै सोझो थिएँ भन न।
म त धेरै सोझो, म त बोल्दिनँ थिएँ है, आफूसँग चाहिँ अलिअलि बोल्थ्यो।
हो लागेको थियो, अहिले कहाँबाट बोलेछ म आफै छक्क पऱ्यो।
अब हिरोनी भएको प्रभाव होला नि, तर तपाईँहरूको ब्याच सबै लक्की हो कि अब कोही प्रोफेसनल, कोही व्यावसायिक नायिका, ब्लगर, स्टार, टिकटक स्टार, के हो यो?
उहाँ चाहिँ पुरा ए मेरो बुटिक छ भनेर पनि थाहा छ।
बुटिकको धनी होइन,
ए
उहाँ चाहिँ एउटा रेखा लिम्बू हो, धरानको एकदम प्रतिष्ठित होइन बुटिक छ उहाँको।
हजुर
कसैले अब के के पाउँछ त्यहाँनिर
त्यहाँ सबै कुरा पाउँछ, जेन्ट्स लेडिज
सबै कुरा पाउँछ, डिजाइनर क्लोथ्सहरू, बुटिकहरू, साडीहरू होइन। अब बिहेमा केही गर्नु पऱ्यो भने उहाँलाई सम्झिनु होला।
जे होस्। मैले त सोचेको थिएँ हामी कलेजमा मात्रै हो होइन भेट भएको, अब बाहिरतिर भेट हुँदैन थियो। अनि एक्कासी अब कति वर्षपछि भेट भएको है, र पनि अलिअलि भए पनि मेरो बारेमा जानकारी रहेछ।
रेखा दिदी, रेखा दिदीलाई चाहिँ कसले भनेको?
जे होस् खुसी लाग्यो मलाई।
My vlog and yeah, don't forget to subscribe my YouTube channel अनि साइडको टिङ बेल आइकन पनि थिचेर नयाँ नयाँ भिडियोहरू तपाईँलाई नोटिफिकेसन आउनेछ। सो साइडको बेल आइकन टिङ टिङ दबाइदिनु होला है। Thank you so much. See you on my next vlog.